तिमीहरूको त एउटै मात्रै मकसद भनेको रवि लामिछानेलाई जति सक्दो दुःख दिएर बदला लिन खोजेको जस्तो देखिन्छ। के रवि लामिछानेलाई यताबाट उता, उताबाट उता, उताबाट उता लाँदाखेरि सहकारी पीडितको पैसा फिर्ता हुन्छ?
13,80,000। तरकारी बेच्ने, ज्याम काम गएन ज्याम काम गर्ने, नभए बेला व्यापार गर्ने, त्यस्तो गरेर जम्मा गरे। बच्चा बच्ची पढाउन भनेर ब्याज आउँछ भनेर लोभ देखाएर जम्मा गरेको, साउ पनि दिएन ब्याज पनि दिएन।
जीबी राईलाई नै ल्याइसकेपछि त सबै कुरा क्लियर हुन्छ नि। सरकारले त्यो काम चाहिँ किन गर्दैन? जीबी राईले चाहिँ किन ल्याउँदैन? संसदीय छानबिन समितिले पनि भन्यो सम्पर्क, जीबी राईको सम्पर्क सूत्रमा चाहिँ हाम्रो सूर्य थापाको कुरा भयो भन्ने कुराहरू उहाँले गर्नुभयो। त्यसो भए कहाँ रहेछ त भनेर उहाँले पनि खोजबिन गर्ने कार्य किन गर्नु भएन?
कम्बोडियाको कुरो उठेको छ, 32 अरबका कुराहरू पनि उठेका छन्, त्यो कुराको छानबिन किन नगर्ने? त्यो कुराको पनि छानबिन हुनुपर्छ। अत्याचार गरियो, अन्याय गरियो भने बच्न सकिँदैन। एनसेलको पैसा किन नउठाएको? एनसेलको मालिकसँग तपाईँहरू सिङ्गापुरमा गएर बस्नुहुन्थ्यो कि हुन्न थियो? तपाईँहरूको लगन गाँठो गाँसिएको थियो कि थिएन? माफी माग्दै तपाईँले रवि लामिछानेलाई तुरुन्तै रिहा गर्नुहोस्, सबभन्दा भलाइ म त्यसैमा देख्छु। भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु र मन्जु म्याडमज्यूहरू पकडा पर्न खोज्नु भएको थियो। त्यसकारण रामेश्वर थापाजीका घरमा गएर तपाईँले रातारात समीकरण बदल्नु भयो र अहिले राज्यको तर मार्दै हुनुहुन्छ र दोहन गर्दै हुनुहुन्छ। बुढी गण्डकीमा 3-3 अरब खाएका छन् भनेर बाबुराम भट्टराईले भनेको छ। बाबुरामलाई पक्रेर सोध्नु पर्यो। क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको भनेको छ, त्यसको खोजी नीति हुनु पर्यो। र स्काउट सक्ने अहिले मन्त्री भइरहेछ, ऊर्जा मन्त्री, र उल्टै कुलमानजीलाई हटाउन खोज्दैछ, उसको बारेमा पनि खोजी नीति हुनु पर्यो। बाल मन्दिर कसरी सकिँदैछ त्यसको बारेमा पनि खोजी नीति हुनु पर्यो।
बुढी आमैको पैसा नि राख्दै हो क्या मैले,
वृद्ध भत्ताको पैसा
आमाको पनि पैसा राख्दै भनेर राखिदिएको। अहिले आमा बिरामी छ नि त, औषधि खाने पैसा धरी छैन।
मेरो 90 लाख रुपियाँ फसेको छ। स्रोत नखुलेको तपाईँको कालो धनहरू छ भने त्यसको पनि छानबिन गरोस् न सरकारले। तर जसले चाहिँ साँच्चीकै जम्मा गरेर मकै पोलेर जुत्ता पालिस गरेर होइन तपाईँको खलासी भएर तपाईँको जस्तो पिँधमा भएको मान्छेले जम्मा गरेको रकम त फिर्ता गर्नु पर्यो नि।
सहकारी प्रकरणमा अदालती प्रक्रिया हुँदैछ, खोजी नीति हुँदैछ, त्यसको बारेमा म धेरै केही कुरा भन्न अहिले चाहन्न, त्यो पछि नै फैसला होला। तर उहाँमाथि जुन किसिमको ज्यादती भएको छ त्यो चाहिँ हिजो भनिएको निरङ्कुश राजतन्त्रमा पनि त्यस्तो भएको थिएन। राति 12 बजे उठाएर लाने, लेख्न खोजेका डायरीहरू लुकाइदिने, कहिले कहाँ कहिले कहाँ न्याक्तै लाने। ए बाबा, रवि लामिछाने एकजना मात्रै हुन् त सहकारी, ल ठगै हुन् भने पनि, सहकारीबाट पैसै ल्याएको हो भने पनि ऊभन्दा पहिला त थुप्रै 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 अरू पनि ठगहरू छन् त। उहाँकै मास्टर माइन्ड भनिएको जीबी राईलाई त पक्रिनु भएको छैन त। त्यसै गरेर अहिले के भनिन्छ भने करिब करिब 70% जति बचतकर्ता माराहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू माराहरू चाहिँ करिब करिब 70% जति चाहिँ एमालेमा छन् अरे। एमाले निकटका छन् अरे सहकारीहरू, बाँकी काङ्ग्रेस निकटका, माओवादी निकटका, अन्य निकटका पनि छन्। अब रवि लामिछानेलाई कहिले यता कहिले उता दिँदाखेरि तपाईहरूलाई मजा लाग्दो हो, किनभने हिजो प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, रवि लामिछानेजी गृहमन्त्री भएको बेलामा भ्रष्टाचारीहरूका फाइल खुल्न थालेका थिए। विशेष गरी भुटानी नक्कली शरणार्थी प्रकरणका फाइलहरू खुल्न थालेका थिए। त्यसको विरुद्धमा र उहाँहरू पकडा पर्न लाग्नु भएको थियो। गिरिबन्धु टी स्टेटको कुराको फाइल खुलेर अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीजी जाकिन लाग्नु भएको थियो। किनभने अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले के भन्नुभएको छ भने, मैले भन्दा पहिला काङ्ग्रेसले 70 बिघा जग्गा बेचेको हो भन्नुभएको थियो। त्यो 70 बिघा जग्गा कहिले बेचेको, कसलाई बेचेको, कतिमा बेचेको सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरा भन्नुपर्छ। त्यहाँदेखि यता पनि त्यो जग्गा सबै प्लटिङ गरेर सक्ने र बालेन्द्र शाहले भने जस्तै गरेर भन्ने हो भने 10,000 करोडको त्यहाँ घोटालाका कुराहरू उठेका छन्। त्यसको चिनोफानो हुन लागेको थियो। भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु र मन्जु म्याडमज्यूहरू पकडा पर्न खोज्नु भएको थियो। त्यसकारण रामेश्वर थापाजीका घरमा गएर तपाईँले रातारात समीकरण बदल्नु भयो र अहिले राज्यको तर मार्दै हुनुहुन्छ र दोहन गर्दै हुनुहुन्छ। र तपाईहरुलाई के लागेको छ भने मौका यही हेलो, मौका यही हो, जति सक्दो त्यति रविको घाँटी न्याकौँ भन्ने तपाईहरुलाई लाग्दो हो र न्याक्दै हुनुहुन्छ। तर यो कुरा तपाईहरुले बिर्सिनु भयो कि जति जति तपाईहरु न्याक्दै हुनुहुन्छ त्यति त्यति रवि लामिछाने पपुलर हुँदैछन्। आगामी दिन त उनकै हुन्। अब त तपाईहरुका पाता कसिन्छन्, कस्छन्, जनताले सबै कुरा बुझिसके। के रवि लामिछानेलाई यताबाट उता, उताबाट उता, उताबाट उता लाँदाखेरि सहकारी पीडितको पैसा फिर्ता हुन्छ? राज्यको पोलिसी भनेको चाहिँ सबै बचतकर्ताहरूले पैसा फिर्ता पाउन्न, त्यो पोलिसी ल्याउन, त्यो पोलिसी त ल्याएनौ नि तिमीहरूले। तिमीहरूको भित्री इच्छा त ती पीडितहरूको पैसा फिर्ता गर्ने नै छैन। तिमीहरूको त एउटै मात्रै मकसद भनेको रवि लामिछानेलाई जति सक्दो दुःख दिएर बदला लिन खोजेको जस्तो देखिन्छ। तर अहिलेका जनताहरू धेरै बाठा भइसकेका छन्। अहिलेको सोसियल मिडिया पनि संसारभरि फैलिएको छ। एकैछिनमा संसारभरि कुरो फैलिन्छ, कुरो पुग्छ र सबै मान्छेहरूले कुराहरू बुझ्छन्। त्यसकारण धेरै दुःख नदिनु। मैले रवि लामिछानेजीको पक्षमा बोलेको पनि होइन, विपक्षमा बोलेको पनि होइन, कसैलाई केही भनेको पनि होइन। तर यसो हेर्दाखेरि जुन हिसाबले उहाँलाई पक्रेर कहिले पोखरा पुर्याएको छ, कहिले कहाँ पुर्याएको छ, कहिले कहाँ, कहिले पर्सा अरे, कहिले राति अरे, कहिले डायरी नै लगिदिने अरे, ए बाबा डायरीसम्म पनि लगिदिने, लेख्न पनि नपाउने भन्ने कुराहरू जुन भएका छन् त्यसमाथि पनि रक्सी खाएर गएर चाहिँ पक्रेर लिएर गएर लछार पछार गर्ने र अपमान गर्ने खालका कुराहरू जुन भएका छन्, यो प्रत्येक कुराको हिसाब किताब नेपाली जनताले राख्ने छन् र राख्छन्। यो कुरा ख्याल गर्नु, किनभने जति अत्याचार गरियो, अन्याय गरियो भने बच्न सकिँदैन। अहिले पावरमा भएको बेला त के लाग्दो हो भने मभन्दा बाठो कोही छैन, मभन्दा शक्तिशाली कोही छैन, म कहिल्यै मर्दै मर्दिन भन्ने लाग्दो हो। तर एक दिन हामी सबै मर्छौँ र हामी सबैले गरेको कर्मको फल हामीले भोग्नुपर्छ। जसले बदमासी गरेका छन् सजाय पाउन्। सरकारी ठगहरू, सहकारी ठगहरूको सबै सम्पत्तिहरू जफत होस् र बचतकर्ताहरूको पैसा फिर्ता होस्, त्यस्तो खालको राज्यले नीति बनाओस्। र अब यी सबै नै जोडिएका छन्। तपाईँहरू अरबपति र खरबपति हुनुभएको भनेको यिनै जनताका, यिनै सहकारीका पैसा खाएर हो। र अरू भ्रष्टाचारका त कुरै छोडिदेऊ। अहिले आएर यो कम्बोडियाको कुरो उठेको छ, 32 अरबका कुराहरू पनि उठेका छन्। त्यो कुराको छानबिन किन नगर्ने? त्यो कुराको पनि छानबिन हुनुपर्छ। एउटा शक्तिशाली आयोग बनाएर हुन्छ कि कुन मेकानिजमबाट हुन्छ त्यसको पनि छानबिन हुनु पर्यो। बुढी गण्डकीमा 3-3 अरब खाएका छन् भनेर बाबुराम भट्टराईले भनेको छ, बाबुरामलाई पक्रेर सोध्नु पर्यो। क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको भनेको छ, त्यसको खोजी नीति हुनु पर्यो। र स्काउट सक्ने अहिले मन्त्री भइरहेछ, ऊर्जा मन्त्री, र उल्टै कुलमानजीलाई हटाउन खोज्दैछ, उसको बारेमा पनि खोजी नीति हुनु पर्यो। बाल मन्दिर कसरी सकिँदैछ त्यसको बारेमा पनि खोजी नीति हुनु पर्यो। तमाम सहकारी जग्गाहरू खाने र हडप्नेहरू कहिले बाँसबारी, कहिले कहाँ, कहिले कहाँ, यी सबैको खोजी नीति हुनु पर्यो। र संसारभरिका नेपालीहरूले हेरेका छन् र एक दिन तपाईँहरूका पाता कसिनेछन्। माफी माग्दै तपाईहरूले रवि लामिछानेलाई तुरुन्तै रिहा गर्नुहोस्, सबभन्दा भलाइ म त्यसैमा देख्छु। त्यसपछि उहाँलाई मुक्ति दिनुहोस् भनेको होइन, उहाँलाई बाहिरै बसेर प्रमाण पुर्याएर जुटाएर सहकारी ठगी गरेकै हो भने र नेपालमा एकजना रवि लामिछाने मात्रै सहकारी ठग हो कि अरू पनि छन्, त्यसको पनि हिसाब किताब हुनु पर्यो। तर अरूलाई त तपाईँहरूले त्यसरी दुःख दिएको छैन नि त। अरू एमाले पट्टिका सहकारी ठगहरू, काङ्ग्रेसपट्टिका सहकारी ठगहरू, अरू अरू पनि त सहकारी ठगहरू छन्। सहकारी ठगहरू मात्रै होइन, एनसेलको पैसा किन नउठाएको? एनसेलको मालिकसँग तपाईँहरू सिङ्गापुरमा गएर बस्नुहुन्थ्यो कि हुन्न थियो? तपाईँहरूको लगन गाँठो गाँसिएको थियो कि थिएन? गाँसिएको थियो। त्यसकारण एनसेलको पैसा चाहिँ नलिने अनि चाइनामा गएर चाहिँ एउटा स्टेडियम र एउटा चाहिँ थिएटर मागेर आउने, भैँसीको मासु बिक्री गरेर आउने, के पाउनुभयो? त्यसकारण कुरो सिरियस छ, कुरो गम्भीरतापूर्वक हेरिएको छ।
अहिले तपाईहरुले भ्यू टावर बनाउँदै कमिसन खाँदै नेपाली जनताको पैसाहरू सकिराख्नु भएको छ। यिनीहरूको पनि हिसाब किताब गर्ने दिन आउलान्। तर जुन हिसाबले तपाईहरुले अहिले राति मध्यराति पक्रिँदै कहिले कहाँ कहिले कहाँ कहिले कहाँ लगे भनेर तपाईहरुले चाहिँ अहिले जुन हो पीडितहरूको पक्षमा छु म, यदि ठगेको हो खाएको हो भने त्यो पैसा फिर्ता पाउनुपर्छ ब्याज सहित। कुनै पनि बचतकर्ताको पैसा हराउनु हुँदैन। सबै पैसाहरू फिर्ता जाने मेकानिजम यथाशीघ्र तपाईहरुले बनाउनुहोस् र त्यसरी दुःख नदिनु राम्रो हो। नेपाल आमाको जय होस्, नेपाल आमाको जय होस्।
सहकारीमा यो राज्यबाट कुन डाका पस्यो, जसले कतिखेर डकैती गर्यो, तपाईँहरू घरबारविहीन भएर सडकमा गीत गाउन आउनु पर्यो। हामी त भनिरहेका छौँ, यिनीहरूलाई सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो औँला पार्नुपर्छ। व्यवस्था फर्काउँदाखेरि ढुङ्गा बुढा हुन सक्छ, टायर बल्नुपर्छ, मान्छेले मृत्युवरण गर्नुपर्छ। यदि त्यो अवस्था आयो भनेदेखि हामीहरू पनि घरबाट, मेरो पनि सन्तान 90 वर्ष पुग्नु भएको वृद्ध बुवा हुनुहुन्छ, आए भने आइहाले, नआएदेखि खबर आउला। म चाहिँ अब सडकको आन्दोलनमा, मेरा त पैसा डुबेको छैन, तर तपाईँहरू डुबेकोलाई होस्टेमा हैँसे गर्न मैले जे जति गर्न सक्छु त्यसमा एकबद्धता जनाउँदै सुरुका दिनदेखि तपाईँहरूसँग आइरहेको छु। आउने क्रम मेरो जारी छ। तपाईँहरूसँग चाहे कानुनी लडाइँ होस्, चाहे तपाईँहरूसँग अरू सामाजिक लडाइँ होस्, चाहे कुशलजीलाई कसैले पछाडिबाट इन्काउन्टर गर्न राज्यको तर्फबाट संरक्षण प्राप्त भएको व्यक्ति हो कि अर्को हो, अहिलेसम्म टुङ्गो भएको छैन, निदान भएको छैन। त्यो घटनाको परिदृश्य होस्। हिजो यतिखेरसम्म हामीहरू त्यही लडाइँमा लडिरहेका थियौँ। तपाईँहरूले आफ्नो पैसा गुमाउनु भयो, तपाईँहरूले आफ्नो सम्पत्ति गुमाउनु भयो, तपाईँहरूले आफ्नो श्रीमान गुमाउनु भयो। 1.5 करोड रुपियाँ दाम सहकारीमा राख्नु भएको छ, 5 लाख रुपियाँ दाम उपचार खर्च नपाएर तपाईँलाई आर्यघाटको 6 फुटे ढुङ्गो प्यारो हुन पुग्यो। योभन्दा ठुलो दुर्दशा यो राज्यको लागि अरू के हुन सक्छ? हाम्रो आज एउटा नीति नै छ कि दलगत रूपबाट हामी कुनै दल विशेषलाई गाली गर्दैनौँ, नेताहरू कुनै खासलाई नेताहरूलाई गाली गर्दैनौँ, किनभने गाली मात्रै होइन, यहाँ त नेतालाई झुन्ड्याउनु पर्छ भनेर नेपाल प्रहरीले भन्छ कि सशस्त्रले भन्छ कि सेनाले भन्छ कि नेपाली आमा बुवाका दाजुभाइले भन्छन्, यो हामीलाई थाहा छैन। मलाई कहिलेकाहीँ आफूले आफूलाई अचम्म लाग्छ, नेपाल प्रहरी चोर खोजिरहेको हुन्छ, अपराधी खोजिरहेको हुन्छ। यो देशको सत्तामा बसेका अथवा सत्ताको लोलोपोतोमा बसिरहेका ती मान्छेहरूले आज यो देशको अरबौं रुपियाँ दाम लिएर जाँदा 70 लाख मानिसहरू घरबारविहीन भइरहँदाखेरि नेपालको कानुनले कहाँनिर छेकेको थियो? कुन कानुनले बाधक बनाएको थियो? किन आजसम्म अरू सहकारी पीडितहरूका मालिकहरू पक्राउ परेका छैनन्? कसका संरक्षणमा तिनीहरू उम्किएका छन्? कसका संरक्षणमा बेलायत र मलेसियामा लुकेका छन्? कहिले लिएर आउँछौ तिमी? तिनीहरूका जायज यथाश्री सम्पत्ति कहिले रोका गर्छौ? मेरो यो प्रश्न नेपाल सरकारलाई हो, जसले जनताको सरकार चलाएको छु भन्छ, जसले प्रजातन्त्रको दुहाई दिन्छ, जसले आफूलाई सबैभन्दा ठुलो क्रान्तिकारी शक्ति बनिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, सहकारीले नै क्रान्ति गरेर बङ्गलादेशको परिवर्तन भयो। म आह्वान गर्छु तपाईँहरूलाई, तपाईँहरू पनि हातमा दही नजडाउनुहोस्, बेला आएको छ। यदि तपाईँ घरबार बिनै भएर मर्नुपर्छ भने कम्तीमा तपाईँहरूका सन्तानलाई भोलिको लागि ग्यारेन्टी त गरिदिनुहोस्। त्यसमा हाँसी हाँसी फाँसी चढ्न म पनि तयार छु, म पनि अगाडि आएको छु, पटक पटक आएको छु, तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न तयार भएको छु। यो मेरो आह्वान हो। तपाईँहरू होस्टेमा हैँसे भएर निस्किनुहोस्। यो देशको सम्पूर्ण तपाईँहरू नागरिकहरूलाई मालिक बनाउन सक्ने क्षमता यही देशमा छ। हामीलाई परदेश चाहिँदैन, हामीलाई विदेश चाहिँदैन। यी सम्पूर्ण कुराहरूलाई ऐक्यबद्धता जनाउनका लागिलाई बोल्ने वक्ताहरू हाम्रा धेरै मित्रहरू हुनुहुन्छ, धेरै साथीहरू यहाँ पछाडि बसिरहनु भएको हुनुहुन्छ, मभन्दा पनि धेरै सूचनाहरू लिएर आउनुभएको हुनुहुन्छ। मैले तपाईँहरूलाई खालि यति मात्रै भने, अब हातमा दही जमाएर बस्नुभयो भने तपाईँ एक दिन घरमै मर्नुहुनेछ, तपाईँ खाना नपाएर मर्नुहुन्छ, तपाईँको सम्पत्ति सबै सिद्धिएर मर्नुहुन्छ। तपाईँले आफूले मासेर होइन, यो देशको कानुनले तपाईँलाई लुटिरहेको छ, अत्याचार गरिरहेको छ। त्यो अत्याचारको विरुद्धमा तपाईँहरू सबैजना एक ठाउँमा सङ्गठित हुनुहोस्।
आजको अध्याय सहकारी हो। यो सहकारी मात्रै होइन, वाणिज्य ब्याङ्कहरू टाट पल्टिन सुरुवात भएका छन्, ब्याङ्कमा राखिएका पैसाहरू हराउन थालेका छन्, यहाँबाट मान्छेहरू पलायन हुन थालेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो सहकारीको आन्दोलनले नेपाललाई, हरेक नेपालीलाई आफ्नो सम्पत्तिको मालिक बन्ने अवसर दियोस्। तपाईँहरूले चोरेर सहकारी पालेको होइन, तपाईँहरूले डकैती गरेर लिएर आएको सम्पत्ति होइन, तपाईँहरूको सम्पत्ति अक्षरश फर्काउने ग्यारेन्टी भएन भने जीवनमा तपाईँको सन्तान यो देशमा जन्मिनु नालायक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूका बाबुआमा पनि नालायक हुनुहुन्छ। तपाईँहरू बाबुआमालाई धिक्कार्नुहुन्छ या स्वीकार्नुहुन्छ, निर्णय गर्नुहोस्। म भन्छु तपाईँहरूका बाबुआमा पूजनीय हो, तपाईँहरू सम्पूर्ण मानिसहरू पूजनीय हो। तपाईँहरू तपाईँहरूको सन्तानका ग्यारेन्टीका लागिलाई पनि तपाईँको सम्पत्तिको संरक्षण गर्नुहोस् भन्दै तपाईँहरूसँग आजको लागिलाई मैले बिदा मागेँ। समय कम छ, तपाईँहरू सबैको ऐक्यबद्धता आज मात्रै होइन, भोलिदेखि यही किसिमले निरन्तर रूपबाट लाग्नुभयो भने मात्रै तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। होइन आज एकैछिनका लागिलाई तपाईँहरू आउनुभएको हो भने यो तपाईँहरूको भ्रम हो। राज्यले छल्नको लागिलाई 10वटा बाटो निकाल्छ, कहिलेकाहीँ चक्लेट उपहार दिन्छ, कहिलेकाहीँ वार्ताको उपहार दिन्छ, कहिलेकाहीँ चिया खुवाएर पठाउँछ। यो त्यो कारणले टुङ्गिनेवाला छैन। तसर्थ तपाईँहरूलाई हामीहरूले पटक पटक भनेका छौँ, ऐक्यबद्धता जनाएर तपाईँहरू सम्पूर्ण एक ठाउँमा उभिन तयार हुनुहोस्। तपाईँहरूको गुमेको सम्पत्ति हामीले त सामाजिक सञ्जालमा पढेका छौँ, कसै कसैको करोडौँ अरबौँ रुपियाँ बाहिर भेटियो रे। 46 सालको आन्दोलनमा हामी हिँडिरहँदाखेरि पम्फा देवीको नाममा स्विस ब्याङ्कको सवाल पनि सुनेका थियौँ। तर यी सम्पूर्ण कुराहरूलाई यदि आज सत्यतामा पुर्याउने हो भने, यदि यो कुरालाई निर्णायकमा पुर्याउने हो भने तपाईँहरू आजदेखि कम्तीमा नसुतिदिनुहोस्, नबासिदिनुहोस्, निरन्तर जागरुक हुनुहोस्। यदि तपाईँहरू जागरुक हुनुहुन्न भने म यसलाई यसै गरेर बुझ्नेछु कि तपाईँहरूले सहकारीबाट पैसा फिर्ता खोजेको होइन, तपाईँहरू एकछिन घाम ताप्न आउनुभएको होइन भने तपाईँहरू कसम खानुहोस्, तपाईँहरू भोलिदेखि यो आन्दोलनलाई निरन्तर दिने कि नदिने मेरो प्रश्न हो। तपाईँहरू यो आन्दोलन निरन्तर दिने कि नदिने? तपाईँहरूले पक्कै खाजा खाएर आउनुभयो होला, खाना खाएर आउनुभयो होला। कम्तीमा यो सिंहदरबारमा बसेका कुशासकहरूको कानसम्म पुग्ने गरेर आवाज दिनुहोस्, तपाईँहरू भोलिदेखि आन्दोलनमा साथ दिने कि नदिने हो? यसै गरेर तपाईँहरूले एकबद्ध जनाउनु, तपाईँहरूको साथमा हामीहरू पनि छौँ। धन्यवाद।
माग चाहिँ हाम्रो एउटा मात्रै हो, हामीले सहकारीमा हाम्रो रकम जम्मा गरेको थियौँ, त्यो हाम्रो जम्मा गरेको रकम चाहिँ फिर्ता गराउनु पर्यो।
कसैले पनि सुन्दाखेरि पट्याउँदैन। राज्य जस्तो भएर चलिराखेको अरू विदेशी मुलुकका मान्छेहरूले सुन्यौँ भने यस्तो पनि हुन्छ र भने यो पट्याइने अवस्था हो।
सरकारले चाहिँ तपाईँको सहकारी सञ्चालन गर्न त लाइसेन्स दिएको हो नि त, हामीले त सरकारको विश्वास गरेर सरकारले आधिकारिक मान्यता दिएको छ भनेर हामीले त्यो विश्वास गरेर हामीले हाम्रो पैसा राख्यौँ नि त।
तर नपट्याइने अवस्था राज्य राज्य जस्तो नभएको र राज्यले सुशासन दिन नसकेको मात्रै होइन, राज्य दण्डहीनतामा बाँचेको, राज्यले यदा कदा आतङ्क मचाइरहेको त्यस्तो कुराको अनुभूत हामीले तपाईँहरूको पीडा सँगसँगै गरिराखिएको छ।
त्यो राखेपछि अब हामीले चाहिँ तपाईँको गैर कानुनी क्रियाकलापमा, क्रिप्टो करेन्सीमा, हुन्डीमा गरेको भए ठिक थियो, हाम्रै गल्ती हो, हामीले चाहिँ पैसा नपाए पनि केही फरक पर्दैन थियो। तर हामीले त राज्यले को विश्वास गरेर हामीले जिन्दगीभर गमाएर राखेको पैसा, बचत गरेको पैसा त हामीले त्यो मात्रै फिर्ता मागेको हो नि।
तपाईँहरूको पीडाको सम्बोधन गर्नको लागि यो कार्यक्रमको आयोजना गर्ने कुशलभ केसीले यो कार्यक्रममा निर्णय गर्दाखेरि कुशलभ केसीलाई मान्छे पछ्याउन लगाइयो।
हाम्रो त एक मात्र मागै त्यही हो कि हाम्रो पैसा चाहिँ हामीले फिर्ता पाउनु पर्यो भन्ने नै हो। अनि त्यही कारणले चाहिँ आज हामीले चाहिँ एउटा बृहत आन्दोलन गऱ्यौँ। हाम्रो कुशलभ सर नेतृत्वमा चाहिँ हामीले आज यो आन्दोलन गरेका हौँ। हाम्रो माग भनेको त्यही हो, हाम्रो बचत रकम, सहकारीमा बचत भएको रकम फिर्ता आउनु पर्यो।
कुशलभ केसीले आफैले त्यो मान्छेलाई पक्राउ गरेर प्रहरीको चौकीमा पेश गरियो।
यदि चाहिँ कसैले चाहिँ तपाईँको स्रोत नखुलेको तपाईँको कालो धनहरू छ भने त्यसको पनि छानबिन गरोस् न सरकारले।
चौकीमा पेश गर्दाखेरि सरकारी निकायको उच्चस्तरको आदि इत्यादि हो कि होइन कि भन्ने किसिमको उथल पडताल गरिँदाखेरि होइन भनियो।
तर जसले चाहिँ साँच्चीकै जम्मा गरेर मकै पोलेर जुत्ता पालिस गरेर होइन तपाईँको खलासी भएर तपाईँको जस्तो पिँधमा भएको मान्छेले जम्मा गरेको रकम त फिर्ता गर्नु पर्यो नि।
त्यसको भोलिपल्ट फेरि होइन यो पुलिसको अङ्ग नै हो, पुलिसकै फोर्सबाट आएको मान्छेहरू हो, तपाईँहरूको सुरक्षाको लागि खटाइएको हो
हाम्रो अरू नाजायकमा जस्तो केही छैन।
कहाँदेखि आउनुभयो तपाईँ?
भनियो।
हजुर,
मैले सुनेअनुसार
कहाँदेखि आउनुभयो?
म चाहिँ यो हाम्रो स्वर्णलक्ष्मी हो, कालीमाटीबाट आएको।
मलाई कुशलजीले नै भन्नुभएको, यसलाई हामीले कानुनको पाटोबाट हेर्ने प्रयास गऱ्यौँ।
म चाहिँ हाम्रो सहकारीको अध्यक्ष चाहिँ जीवी राई हुनुहुन्छ।
म सरकारलाई
ए, तपाईँको सहकारीको अध्यक्ष जीवी राई।
जीवी राई हजुर।
भन्न चाहन्छु यहाँबाट,
कति पैसा फस्यो तपाईँको? कति पैसा छ?
मेरो चाहिँ अहिले तपाईँको 90 लाख रुपियाँ फसेको छ।
तपाईँहरूले कसैको
कति?
मेरो 90 लाख रुपियाँ फसेको छ,
सुरक्षाको लागि त्यो
90 लाख।
90 लाख।
व्यवस्थापन गर्नु
अब
के गर्नुहुन्छ तपाईँ?
हुन्थ्यो भने
हजुर,
के गर्नुहुन्छ तपाईँ?
जसको
व्यवसाय के गर्नु?
म त साधारण एउटा रोजगारी गर्छु, म साधारण हो पसलमा।
सुरक्षाको लागि त्यो व्यवस्थापन गरिएको थियो त्यो स्वयं कुशलभ केसीलाई किन यो कुराको
हजुर,
कति समयदेखि राख्नु भएको छ त्यो सहकारीमा तपाईँले पैसा?
जानकारी गराइएन? जसको सुरक्षाको लागि यो व्यवस्थापन सरकारले सुरक्षा सुरक्षाको व्यवस्थापन गरेको छ, त्यो व्यक्तिले त थाहा पाउनु भयो नि, त्यो व्यक्तिलाई थाहा छैन भने अहिले पहिले यो सुरक्षा क्षेत्रको मान्छे होइन भनिएको छ, अहिले सुरक्षा क्षेत्रको मान्छे हो भनिएको छ।
यो हामीले त्यो सहकारीमा राखेको चाहिँ तपाईँको हामीले कारोबार गरिरहेको चाहिँ 16-17 वर्ष नै भयो। पहिला यो कालीमाटी प्रहरी चौकीको पारिपट्टि थियो यो, त्यो बेला राम्रो पनि थियो होइन। हामीले त्यस्तो धेरै रकम राख्ने गरे पनि थिएनौँ, 1 लाखभन्दा मुनि नै हुन्थ्यो। अब यो कस्तो सम्बन्ध भयो भने हामी सहकारीमा आफै जम्मा गर्न गएको पनि होइन, सुरुमा राख्दाखेरि पसलमा आउने क्रममा आउजाउ भयो, अलिअलि राख्दा गर्दै एउटा विश्वास हुन्छ नि।
यस्तो तरिका अपनाएर वास्तवमा यो कार्यक्रमहरूको आयोजना गर्ने कुशलभ जस्तो
जस्तै तपाईँसँग मेरो 16-17 वर्षदेखि चिनजान छ भने केही न केही त मलाई तपाईँको बारेमा थाहा हुन्छ, केही न केही त एउटा सम्बन्ध त हुन्छ नि, त्यो सम्बन्धको हिसाबले हामीले पैसा राख्यो हेर्नु। अनि मेरो यहाँनिर ठाङकोटमा चाहिँ 4 आना जग्गा थियो है, त्यो जग्गा बेचेर अब 3 महिनापछि किनिहाल्ने हो, अनि किन अब ब्याङ्कमा राख्नु भनेर 3 महिनाको लागि ल हाम्रैमा राख्नु न त, हाम्रै सहकारीमा राख्नु न त भन्ने खालको उहाँहरू आउनु भएको थियो। ल ठिकै छ नि त 3 महिनाको लागि भनेर फिक्समा पनि होइन, हामीले चल्तीमै राखेको थियौँ। तर विडम्बना दुर्भाग्य के भयो भन्दाखेरि तपाईँको कोरोना चाहिँ लाग्यो कि तपाईँको कोरोनाको अवस्था आयो। त्यसपछि अब गर्ने भन्दा भन्दै मेरो आमा हजुरआमा पनि बित्नुभयो। त्यसपछि हामीले त्यो लम्बियो, अलि 6-7 महिना नै भयो। त्यसपछि त त्यही समयमा चाहिँ अनि हाम्रो यो सहकारीमा पनि समस्या आएर अनि यो बन्द भयो हजुरको।
जस्तै अब सरकार कति कति महिना भयो तपाईँहरूले उ भएको, त्यस्तो सहकारी बन्द भएको र सहकारीले
अब यो सहकारी बन्द भएको चाहिँ तपाईँको लगभग हाम्रो 2 वर्ष बढी समय नै भयो। 2 वर्ष त के हामीलाई केही पाएको पनि छैन, हामीले केही पैसा पाएको पनि छैन। एकचोटि जीबी राई चाहिँ फरार नहुँदै उहाँले हामीलाई यो मिन भवनमा एउटा यो ब्याङ्केट मैले नाम अहिले ठ्याक्कै भएन, त्यहाँनिर एउटा ब्याङ्केट थियो, त्यहाँ आएर हामी तपाईँहरूको पैसा फिर्ता गर्छौँ, अहिले सबै सहकारीमा समस्या छ, तर तपाईँहरूको पैसा चाहिँ हामी 5 लाख मुनिलाई यति पैसा दिन्छौँ, 10 लाखभन्दा मुनिलाई यति पैसा दिन्छौँ भनेर उहाँले 50 लाखभन्दा मुनिलाई यति यति दिन्छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो कि। तर उहाँले भनेको अनुसार पनि उहाँले पछि चाहिँ त्यो कुरा भएन। 2500 दिने सबैलाई भनेर भन्यो, 2500 एउटा लिन पनि तपाईँको हामीले 3 महिना 4 महिना कुर्नुपर्ने भयो हेर्नु। अब मेरो 90 लाख त कति कति सय वर्षपछि आउँछ त मेरो पालो, अब त्यो सबै चुक्ता भइसक्छ त। प्रहरीबाट पनि कालीमाटी प्रहरीबाट अनि महानगर प्रहरी परिसरबाट पनि आएर छानबिन गर्नुभयो। त्यो बेला चाहिँ बिना हस्ताक्षरको बिना फिङ्गर प्रिन्टको चाहिँ जीबी राई रवि लामिछाने भनेर गोर्खा मिडिया नेटवर्कमा चाहिँ सवारी कर्जा भनेर दुईचोटि 46 लाख रुपियाँ गएको चाहिँ हामीले पनि देख्यौँ। अब उहाँ दोषी भन्ने कि निर्दोष भन्ने हामी कुनै त्यो निकाय त होइन, तर भन्ने हो भने त जीबी राईको पनि पैसा देख्दाखेरि जीबी राईको पनि कुनै पनि साइन छैन, जीबी राईको पनि कुनै हस्ताक्षर छैन, कुनै फिङ्गर प्रिन्ट छैन। अब त्यो मतलब जीबी राई पनि निर्दोष नै भनिदिनु पर्ने हो त हामीले। यहाँनिर त जसले जे गरे पनि हुने रहेछ हेर्नुहोस्, बिना हस्ताक्षर बिना ल्याब चाहिँ तपाईँको चाहिँ त्यत्रो करोडौँ रकम चाहिँ तपाईँको अपचलन भएको छ। अब यो हामीले रवि लामिछानेज्यू दोषी हो निर्दोष हो भन्दा पनि त्यो अदालतले गर्ने त आफ्नो गर्ला, तर मुख्य कुरा चाहिँ जीबी राईलाई नै ल्याइसकेपछि त सबै कुरा क्लियर हुन्छ नि। सरकारले त्यो काम चाहिँ किन गर्दैन, जीबी राईले चाहिँ किन ल्याउँदैन? संसदीय छानबिन समितिले पनि भयो भन्यो सम्पर्क, जीबी राईको सम्पर्क सूत्रमा चाहिँ हाम्रो सूर्य थापाको कुरा भयो भन्ने कुराहरू उहाँले गर्नुभयो। त्यसो भए कहाँ रहेछ त भनेर उहाँले पनि खोजबिन गर्ने कार्य किन गर्नु भएन? रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि पनि हामीले जीबी राईको मलेसियामा लोकेसन पत्ता लगाइसक्यो भन्यो। त्यो कुरा चाहिँ एउटा गृहमन्त्री जस्तो ठाउँमा भएको मान्छेले भन्न मिल्ने कुरा हो कि नमिल्ने कुरा हो? त्यो हामी सामान्य मान्छेले भन्दाखेरि त मिल्दैन। अब एउटा चोरलाई चाहिँ हामीले चोर यहाँ छ भन्ने थाहा पायो भनेर भनेपछि त्यो चोर भाग्छ कि भाग्दैन होला, यो अब अरूले बुझ्नुपर्ने कुरा हो, त्यो लाग्छ मलाई। अब यसमा चाहिँ हामी केही जान्दैनौँ। मेन मुख्य माग चाहिँ हाम्रो जीबी राईलाई समात्नुभन्दा पनि हाम्रो पैसा फिर्ता होस्, त्यसपछि रवि लामिछाने दोषी हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुरा चाहिँ जीबी राई आएपछि मात्रै छर्लङ्ग हुन्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई। उहाँलाई पक्राउ गर्नु, अब एउटा व्यक्ति चाहिँ राज्यभन्दा त्यति शक्तिशाली हुन्छ त, राज्यले समात्न नसक्ने, अनि तपाईँको मलेसियाबाट अथवा अहिले कहाँ हुनुहुन्छ अरू ठाउँबाट हामीले चाहिँ मान्छे नै ल्याएको छैन त। सुपुर्दकी सन्धि भएपछि मात्रै हामीले मान्छे ल्याएको छौँ त। अरू अरू पनि त हामीले सुपुर्दकी सन्धि बिना इन्टरपोलको रेड नोटिस बिना पनि कति मान्छेलाई हामीले विदेशबाट ल्याएको छौँ नि। जीबी राईलाई मात्रै ल्याउन नसक्ने कारण चाहिँ के होला त? हो त्यो भन्न चाहन्छु म। पहिला चाहिँ उहाँलाई ल्याउनु पर्यो, त्यसपछि मात्रै रवि लामिछानेज्यू दोषी हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुरा अझै क्लियर हुन्छ, नभए यो अँध्यारोमा तिर हानेको जस्तो मात्रै हुन्छ जस्तो भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद।
हस्, धन्यवाद।
13,80,000।
कुन सहकारीमा?
कृषि सहकारी
कृषि भन्ने सहकारीमा। कहाँ?
कुमारी पाटी।
ए त्यहाँ पैसा लिन जाँदाखेरि अफिस के बन्द छ कि के भयो आफू?
पैसा लिन जाँदाखेरि त अब पैसा दिन्छु दिन्छु भन्छ, कहिले दिँदैन, बन्द गरिसक्यो अहिले त।
ए अहिले अफिसै छैन। त्यहाँको अरू मान्छेहरू पनि पीडित छन् त्यो सहकारीबाट?
अँ थुप्रै छन्।
पीडित। अब चाहिँ पैसा उठ्छ जस्तो लाग्छ कि के लाग्छ? राज्यले केही गर्नुपर्छ जस्तो लाग्छ कि सहकारीबाट पैसा उठ्छ जस्तो लाग्छ, के लाग्छ?
अब खोइ केही थाहा छैन सर, अब खोइ दिन्छ दिन्छ भन्छ,
यहाँ माइतीघरमा आन्दोलनको लागि आउनुभएको, सरकारले पैसा देला, सरकारको कानमा पुग्ला कुरा भनेर आउनुभएको, विश्वास छ तपाईँहरूलाई सरकारले पैसा?
हो देला भनेर आएको हो। कोही दिन्छ कि भनेर विश्वास छ, धाएको धाएकै छ। सहकारी विवादमा बानेश्वर कति धाइयो है, उहाँ कृषिमा कति गइयो, दिन्छ दिन्छ भन्छ, कहिले दिँदैन। ज्यामी काम गरेर राखे पैसा
कति भयो तपाईँहरू धाउनु लाग्यो?
2 वर्ष भइसक्यो।
ए 2 वर्ष भइसक्यो। पैसा चाहिँ के गरेर त्यहाँ राख्नुभएको?
हजुर,
तपाईँले कसरी चाहिँ त्यो पैसा जम्मा गर्नुभयो त्यहाँ? के काम गरेर पैसा त्यहाँ?
ज्यामी काम गरेर जम्मा गरे, ज्यामी काम गर्ने।
ज्यामी काम, जेला मजदुरी गरेर।
हजुर, तरकारी बेच्ने, ज्यामी काम गएन ज्यामी काम गर्ने, नभए बेला व्यापार गर्ने, त्यस्तो गरेर जमा गरे बच्चा बच्ची पढाउन भनेर ब्याज आउँछ भनेर लोभ देखाएर जमा गरेको, साउ पनि दिएन ब्याज पनि दिएन।
उपचार गर्न छोराछोरी पढाउन हुन्छ भनेर राख्नुभएको पैसा 2 वर्षदेखि अहिले उठ्या छैन, उठ्छ भन्ने पनि केही ग्यारेन्टी भएन।
पढाउन हो। भएन।
तपाईँहरू धाउनु भएको छ सहकारी जुन विभागहरूमा भन्नुभएको छ, त्यहाँबाट चाहिँ के जवाफ आउँछ?
त्यहाँबाट चाहिँ अब दिन्छ, ढिलो आउँछ आउँछ, कहीँ जाँदैन, सरकारले दिन्छ भन्नुहुन्छ उहाँबाट।
ए सरकारले दिन्छ, ढिलो हुन्छ भन्ने छ।
ढिलो हुन्छ, आउन त आउँछ, नआत्तिनु भन्छ, धाएको धाई काम छोडेर धा। बच्चाहरू पढ्न नि पाएनन् मेरो त,
किन पैसा नभएर?
पैसा नभएर अब काम पनि नपाइने है। अलिअलि भए पैसा नि अब बच्चा बच्ची पढाउने, आफू बिरामी भयो भने बिरामी खर्च हुन्छ भनेर राखेको। अब बुढी आमैको पैसा नि राखिदिएँ क्या मैले।
वृद्ध भत्ताको पैसा?
आमाको पनि पैसा राख्दे भनेर राखिदिएको। अहिले आमा बिरामी छन् त औषधि खाने पैसा धरी छैन,
ए पैसा बिरामी हुँदाखेरि युज हुन्छ भनेर सहकारीमा राखेको पैसा वृद्ध भत्ता अहिले बिरामी हुँदा पैसा नभएर उपचार गर्न पाउनु भएको छैन, औषधि किन्न पाउनु भएको छैन।
पाएको छैन, पाएको छैन।
यहाँ त विभिन्न दलका नेताहरू पनि संलग्न छन् सहकारी प्रकरणमा, पैसा खाछन् भन्ने कुरा पनि आइरहेछ, नेताहरूको पनि संलग्नता छ भन्ने कुरा आइरहेछ। यसमा चाहिँ के भन्नुहुन्छ, विभिन्न नेताहरूले चाहिँ पैसा खाए अरे नि त सहकारीको त।
खै अब त्यसमा त के भन्नु।
हामी त यो भनिराखेकै।